यो सुन्दर महत गाउँदेखि तपाईँ देखिराख्नु भएको छ यो सुन्दर लेखहरू। हामी यो साउन महिनाको अन्तरालमा हामी महत गाउँमा आएका छौँ र यो जहाँ यो थोरै घाम देखिराखेको छ, घामभन्दा अलि पर यो देखिने यो पुक्क परेको गाउँ यो हो लाबाङ, जहाँ द्वन्द्वकालको अवस्थामा कमरेड प्रचण्डले आफ्नै उपाध्यक्ष बाबुराम भट्टराईलाई कारबाही गरेको ठाउँ भनेर पनि चिनिन्छ। भनेपछि हामी अब ठुले राई डिएसपीलाई कब्जा गरेको महत प्रहरी चौकी, जहाँ युद्ध पर्यटक स्थलको ठाउँमा चिनिने गर्छौँ, त्यो ठाउँलाई हामी देखाउने नै छु।
कहाँ जानुभयो बडा?
हाम्रो पूर्वी रुकुमको महतबाट झन्डै 25 किलोमिटर जति रहेको यो थबाङ गाउँपालिकामा हामी आएका छौँ र यो थबाङ गाउँपालिकाको पनि यो शहीद स्मृति पार्क रहेछ। यहाँ जनयुद्धका राज्यपक्ष र विद्रोही पक्षबाट शहादत प्राप्त गर्नुहुने शहीदहरूको नाम लिस्ट यसरी चाहिँ राखिएको रहेछ, तपाईँ हेर्न सक्नुहुनेछ।
यहाँ भने ठुलो उसमा चाहिँ हसिया हटाउडा
गाउँपालिका 5 चारी हैसियत
माओवादी झन्डामा राखिएको एउटा हसिया हटाउडा छ र यता पनि यो छ।
श्रीमती निकाना रोका मगर
यसरी धेरै बनाउनु भएको छ र यो माथि पनि छ, माथितिर गइराखेको छ र यता पनि छ। यहाँको सबैभन्दा पुरानो अग्रज हाम्रो व्यक्तित्व हुनुहुन्छ, उहाँको नाम म चाहिँ वाचन गर्न गइराखेको छु। नाम तेजमान घरती मगर, दीर्घ जन्ममिति 2007 वैशाख 7, ठेगाना थबाङ 1 रोल्पा, हैसियत केन्द्रीय सल्लाहकार नेकपा माओवादी, बुवा श्रीधन घरती, आमा पूर्णिमा घरती, साधन मिति 2061 6/25, स्थान जुलुकी अर्घाखाँची। घटना विवरण साई नेपाली सेनाले लामाताल जुलुकेमा घेरा हाली गोली हानी हत्या। राजनीतिक पृष्ठभूमि 2028 नेकपा समर्थक, 2032 साउनमा पार्टी सदस्य, 2038 040 भूमिगत, 2042 2047 रोल्पा जिल्ला सेक्रेटरी, 2047 2060 क्षेत्रीय ब्युरो सदस्य, 2054 मगर राष्ट्रिय मुक्ति मोर्चा संस्थापक सदस्य तथा अखिल नेपाल किसान सङ्घ क्रान्तिकारी केन्द्रीय सचिवालय सदस्य, 2061 नेकपा माओवादी केन्द्रीय सल्लाहकार हुनुहुँदैछ। उहाँ चाहिँ दीर्घ सर हुनुहुन्छ। यहाँको थबाङको माओवादीको संस्थापक सदस्य नै हुनुहुन्छ जस्तो लाग्यो। र यसरी नाम धनकुमार रोका मगर पहाड हुनुहुँदो रहेछ। मिति 2036 7/7, ठेगाना थबाङ 2 रोल्पा, साढे मिति 2056 12/25, स्थान रुकुम रहेछ। यसरी चाहिँ धेरैको छ। नाम बोलाएर चाहिँ अलि साध्य नहुने भएको कारणले मैले चाहिँ गरेको छु। तपाईँले अवलोकन गर्नको लागि यो थबाङको शहीद स्मृति पार्कमा आउन सक्नुहुनेछ। यसरी राखिएको छ। र यो थबाङ गाउँपालिकामा रहेको यो एकदमै सुन्दर तरिकाले कम्पाउन्ड बाँधेर शहीदहरूको एउटा पार्क चाहिँ निर्माण गर्नुभएको रहेछ। यसको अवलोकनसँगै तपाईँलाई फेरि म चाहिँ यो थबाङको पृष्ठभूमिमा रहेको बजार र गाउँ, पहिलेको थबाङ र अहिलेको थबाङमा के भिन्नता पाउनुहुनेछ तपाईँले तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहुनेछ र म त्यहाँको दृश्य पनि तपाईँहरूलाई देखाउने नै छु। तपाईँ यतिखेर देखिराख्नु भएको छ यो दृश्य हो थबाङ गाउँपालिका जनयुद्धको उद्गम थलो, जहाँ अघि मात्र तपाईँलाई मैले देखाएको थिएँ, त्यो हो शहीद पार्क। शहीद पार्कमा झन्डै गणना गर्दा 69 जना शहीदहरूले चाहिँ बलिदान गर्नुभएको रहेछ।